50। ल रेडी भयो छोराछोरीलाई नास्ता। यहाँ त मन पर्यो? हँ? ल साथीहरू, हामी मकै खाँदैछौँ, यता चिया कस्तो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर साथीहरू। अनि आजको दिनको सुरुवात भइसक्यो, हेर्नुहोस् सबै धुमिरहेछ, पानी पर्ला जस्तो भइरहेछ, बर्खाको टाइम हो, यस्तो त भइ नै रहन्छ। अनि हामी चाहिँ अहिले के गर्न आँटिरहेछौँ, सायाङलाई स्कुल छोड्न जान लागिरहेको, सायाङको बाबा पनि रेडी। अनि साथीहरू हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु, हामी सबैजना सन्चै। अनि यहाँ ड्याडीले हेर्नु न वाबुक बनाउन लाग्नु भएको अरे कि, वाबुक जस्तै, तर यता माथि चाहिँ अलिक अग्लो अग्लो भएछ नि है, तल चाहिँ मुनि मुनि काट्नुभएछ, यता चाहिँ अग्लो अग्लो भइरहेछ। हेर्दै त्यस्तो देखिन्छ, कसरी गर्नुभएछ हौ। अनि अस्तिदेखि नकाटिराख्नु भएको अरे, माथिबाट चाहिँ ठुलो भयो। अनि यसलाई पनि त्यसै गर्न लाग्नु भएको। छोरोले चाहिँ किन फुल टिप्नु भएको सानो? गर्लफ्रेन्डलाई दिनु हो? अरे गर्छु। ल अब बुकहरू ल्याउनु पर्छ। आऊ आऊ साथी आऊ। यहाँ हेर्नुहोस् मेरो भिन्का डिफ्रेन्ट कलरको कस्तो दामी हेर्नु न। वाउ वाउ वाउ, ल है ल है, जाम है जाम, स्कुल जाम है साथीहरू। इलामदेखि लिएको मेरो यो जेरेनियम यस्तो मात्रै भइसक्यो साथीहरू, यो पनि इलामदेखि नै ल्याएको यस्तो छ। अनि अब चाहिँ हामी जान लागिरहेको साथीहरू स्कुल। अनि त्यसपछि अलि तल बजार पनि जानुपर्ने छ। सायाङलाई आज सरप्राइज पनि हुन्छ भरे आउँदा है। यहाँदेखि के आउँछ भनेको छ मामुले? अनि साथीहरू यो मेरो फुल हेर्नु न, प्लान्ट कस्तो अचम्मको छ, औँला जस्तै। अनि मैले यहाँ बेबी बनाउँदैछु, यसलाई कटिङ गरेर राखेको छु। यहाँभित्र बाक्लो भएको आँखाहरूलाई मैले यहाँनिर राखेको छु। अरू पनि यताउति ग्रो हुँदैछ। हजुरहरूलाई चाहिन्छ भने कन्ट्याक्ट मी साथीहरू। ल यो चाहिँ मेरो सबैभन्दा राम्रो प्लान्ट हो एग्लोनिमा। आज चाहिँ मेरो प्लान थियो के पो सयपत्री रोप्ने, तर फेरि बहिनीले सघाउन आइज भनिरहेछ। अब यो र बोक्दैन त प्लान्ट चेन्ज भइहाल्यो नि, प्लान चेन्ज भयो, प्लान्ट होइन। के गरेको हौ छ्या, केही ढङ्गको भिडियो बनाइदिनु हुन्न अनि रिस मात्रै उठ्छ हौ, भन केही गर्नु पनि जाँगर चल्दैन हौ।
हेर हेर कस्तो मजाले
रिसै उठ्दो।
आम्बो यताबाट हेर्नु
कहिले पो त हौ कहिले। Let's go.
No.
जाउँ ल। हिँड, चलो बुढा, चलो चलो बाबा भन। Let's go भन। ब्याग त्यहीँ होस्। सरसफाइहरू गर्नुपर्ने कति छ काम, हे भगवान्। म बाङ्गो बसेको छु क्या हो। यस्तो आउँछ त भाइ, यस्तो आउँछ त। के भयो मेरो मोबाइललाई? हेरौँ कस्तो आउँदो रहेछ है। हाइवे पनि आइपुग्यौँ गाइस। यहाँ हेर्नु न यस्तो धुमिरहेछ आज घुमिएको देख्दाखेरि आनन्द लागिरहेछ, किनभने शीतल हुन्छ नि त। यति बेला त घाम लाग्यो भने त फेरि बेसरी पोल्ने हो नि त। धनकुटा बजार चाहिँ देखिँदैछ है, बजार देखिँदैछ गाइस। बेसार रोपेको रहेछ हौ यताउति। यो चाहिँ सरस्वती चोक आइपुग्यौँ गाइस हामी। अब यहाँ चाहिँ छ गोकुण्डेश्वर स्कुल। मलाई यो प्लान्ट लानु मन लागिरहेको थियो यार, कसले दिने होला हौ। यहाँको ठाडो बजार दामी देखिन्छ। सायाङको स्कुल आइपुग्यो। छोरोलाई स्कुल कक्षाभित्र पनि क्लासभित्र पनि राखेको अरे। न्यास्रो मान्दै थियो छोरो त आज त। तुलसी म्याम आउनु भएपछि मात्रै गयो। र यहाँ मन्दिर एभोकाडो पार्क यहीँ छ है गाइस। के छ सुरक्षा त निकै बढे जस्तो छ त धनकुटा बजारमा। हामी चाहिँ यहाँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा जाँदैछौँ साथीहरू। यसको अफिस चाहिँ यहाँ छ। यहाँ ल यताभित्र बस्नुपर्छ साथीहरू। त्यहाँ चाहिँ मैले यहाँको अफिस पनि छ रहेछ त। त्यहाँ चाहिँ मैले बहिनीको इन्सुरेन्स गराएको छु अनि त्यसकै फाइलहरू लिन जाँदैछु। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, म चाहिँ यसको एजेन्ट पनि छु है साथीहरू। कसैलाई बिमा गर्नु मन लाग्यो भने मलाई सम्पर्क गर्नुहोस् साथीहरू। आइया खतरा छ मेरो पर्फर्मेन्स विज्ञापन गर्ने। आइया आफू त पुरा गर्ने अभिकर्ता परिएन साथीहरू। इन्सुरेन्सबाट पनि फर्केको गाइस म चाहिँ। त्यहाँनिर चाहिँ म्याम आउनु भएको रहेन अनि सिग्नेचर गर्नु भएको रहेन मेरो फाइलमा, अनि फर्केको म चाहिँ हामी चाहिँ माथि कस्मेटिकमा एकछिन जाउँला हजुर। दामी देखिने रहेछ हौ। के हो यो चाहिँ? ए उयो भुस रहेछ, हामीलाई चाहिरहेको छ, लगेर जानु। गाइस मैले फुली लगाएको हेर्नु त कस्तो देखियो, दामी है, दामी देखिएछ फुलले। त्यही भएर अस्ति पनि लगाएको थिएँ नि त, अनि हरायो, अनि मैले आज अर्को किनिलिएको। यता भर्खर भात खाँदैछ। गाइस म चाहिँ यहाँ छोराछोरीलाई नास्ता बनाइदिँदैछु। नास्ता पनि कति ठुल्ठुलो रोटी भयो फापरको, ए फापरको रोटी बनाउँदैछु साथीहरू। बहिनीकोमै बसेर यहाँ काम चलाउँदै। अहिले चाहिँ यहाँ टाइम भयो नानीहरूको खाजा पुऱ्याउने बेला, त्यही भएर म चाहिँ ल ल रेडी भयो छोराछोरीलाई नास्ता। यहाँ त फापरको रोटी पुग्छ होला हौ यति यतिले त। बच्चाहरूको लागि नास्ता रेडी भइसक्यो, पुऱ्याउन जान लागिरहेको। बहिनीको ससुरा बाबा आउँदै हुनुहुन्छ कि पुऱ्याउनलाई जाने। अनि पसलमा सब्जीहरू पनि किनेर ल्याइदिनु पर्ने रे हौ गाइस। बहिनीलाई अनि त्यही भएर जाँदैछु म चाहिँ, जाँदैछु म चाहिँ।
नर्सरीमा भनिदिनु न, सय हाँग्रा लोयो। अङ्कल सन्चै हुनुहुन्छ? ए प्याज कता छ? यहाँ सब्जी भ्लग बनाइहिँड्छु। यति मात्रै लगिदिउँ होला, बहिनीलाई ल्याइदिएन। मेरो आइडी के अरे सब्सक्राइब गरिदिनु है अङ्कल युट्युब च्यानल।
यसरी त्यहाँ पठाइदिनु न। त्यो चाहिँ उसको लागि, के को लागि यो युट्युबको लागि
तर अङ्कलको पनि देखिरहेको हुन्छु युट्युब, मैले सब्सक्राइब गरेको छु होला। के पाउँ? ए आयो नुन कता छ?
बोलेर बनाउने उयो सुरुदेखि गरिदिउँ। त्यहाँ सब्जी सपिङ आएको भनेर बनाइदिउँ सुरुदेखि। यो कटाएर
उहाँले भने टियाले
अहिले भएर म भोइस यसो गर्छु। हुन्छ अङ्कल, म आफै गर्छु।
खै खै एकछिन।
ठुल्ठुलो भयो नि प्याज चाहिँ, तर सानो सानो छ कि के हो? किन नि झन् साउनीकोमा झन् धेरै आयो भने मेरो भ्लग देख्यो।
के गरेर सेतो भएर सेतो भयो।
त्यो खोइ मिल्दैन हौ त्यहाँ, के पो आउँदै आएन मलाई त्यो सेटिङ मिलाउने।
कस्तो गर्नु त?
घरि त्यसै त आइजान्छ होइन, घरि कस्तो आयो। हुन्छ अङ्कल, त्यति भयो, म त धेरै गर्दिनँ।
ल यो काँक्रा हरियो देख्नु पर्ने, सेतो देखायो क्या।
अङ्कलले भिडियो बनाइदिँदै हुनुहुन्छ यता काँक्रा, सुन्तला, अनि यो चाहिँ नास्पाती, भेडे खुर्सानी, क्याप्सिकमहरू, यो चाहिँ धनकुटा बिस्कुटहरू, धनकुटामा उत्पादन भएको ब्रेडहरू हो साथीहरू।
बढी लाइट भएर हो कि यो बिस्कुटहरू बोरा हेर्नु न अङ्कल पछाडि त्यहाँ सानो सकेको छ।
यहाँ चाहिँ गीता म्यामको पसलमा आएको छु म।
के बनाउनु
अनि यता जुस पनि देखाइदिनु भयो।
स्लाइस।
यो यतै बनिन्छ नि यो कि धरानमा पो?
अनि यहाँनिर हेर्नुहोस् त, यो चिप्स, आलु चिप्स, यो चाहिँ तेह्रथुमे
धरान यो यता तेह्रथुम,
यो धनकुटामा मोहनभट्टी,
र यो चाहिँ धनकुटामै बनेको आलु चिप्स।
तेह्रथुमको
यो तेह्रथुमको हो नि दाजु।
धन्यवाद अङ्कललाई भिडियो बनाइदिनु भएकोमा।
कहाँको त? मोहनभट्टीको कसरी दिन्छ?
यो कसरी दिन्छ?
कसरी हौ धनकुटे बिस्कुट? यो पनि धनकुटे बिस्कुट नै अङ्कल।
ल
ए यसो गरौँ न त, धनकुटे बिस्कुट उल्टो पाल्टो भएछ।
खै खै फोटो खिच।
सबैभन्दा राम्रो चाहिँ मोहन बिस्कुट नै उहिलेदेखिको अरे।
वाइट एङ्गलमा।
एक्लै छ, आउनु भ्याउँदैन। अनि के के बनाउने बेला के छैन के छैन। 50 कति भयो
50, 60, 110।
110
यसो गर्नु नि, यो 20 हटाउनु, 10 दिनु नि मलाई।
भयो त अनि त्यहाँ।
यो 90 मात्रै हो नि त। ल ठिकै भयो, भयो भयो।
ए 90 अरे।
ल ठिकै छ। 90 यताको 110 आयो, 110।
हुन्छ अङ्कल, यहाँ हेर्नु न फोनको गर्दा त।
लु
ल धन्यवाद अङ्कललाई भिडियो गरिदिनु भयो।
पैसा सानो गर्नुहुन्छ।
आयो नुन र प्याज किनेर म चाहिँ लागेँ साथीहरू। अङ्कलले भिडियो गरिदिनु भयो, म त्यहाँ किनमेल गरेको। अनि त्यसपछि जाँदैछु फेरि। अनि एक्लै एक्लै हिँड्दा चाहिँ भिडियो बनाउनै लाज लाग्छ कि साथीहरू, मान्छेहरूले हेरिरहेको हुन्छ। अनि म घरिघरि यता उता भिडियो गर्छु। यस्तो पो छ त मेरो त। अनि यस्तो हुन्छ भ्लगर। मान्छेहरूले भनेको सुनिरहेको थियो मैले, चस्मा लगायो भने, चस्मा लगाएर हिँड्यो भने यो घामहरूमा चस्मा लगाएर हिँड्यो भने चाहिँ अलिक चौरीपनाहरू, आँखाको रिङ्कल्सहरू चाहिँ आउँदैन अरे। त्यही भएर मैले पनि यो लगाउन थालेको, ब्लु कट चस्मा लगाउनु थालेको निकै भयो। अरू बेला त ब्ल्याक लगाउँथेँ कि कालो, सनग्लास लगाएर कस्तो लाज लाज लाग्यो। अनि मैले यो किनेर यो लगाउँदैछु। बुवालाई चाहिँ खाजा पुऱ्याउनु पठाएँ उता, अनि म चाहिँ पसलमा रोकिएर यो किनेँ। अनि त्यसपछि आएँ, बुवा त आउनुभयो कि आउनु भएन थाहै पो भएन। त्यही भएर एक्लै हिँड्दै जाँदैछु बिच बाटोमा। यहाँ पहिले बहिनीले पसल गर्थ्यो, एकजना बहिनीले कस्तो मिठो चाउमिन पाउँथ्यो कि, बन्द गर्नुभएछ, किन हो कुनै। क्यामेरामा फेरि अर्को खालको हुन थाल्यो, फेरि सेटिङ के भइगयो।
I love you.
Hi Chloe.
Hi गर्दैन भिडियोमा हाई गर्दैन।
ए छिटो न, हाई गाइज भन्दैन के को। ल साथीहरू, अब चाहिँ बहिनीको घरबाट पनि म लागेँ। यहाँ हेर्नु न, यस्तो फोहोर पनि बोकेर जान्छु म। यहाँ चाहिँ अन्डाको खोल छ अनि बनानाको बोक्रा छ। यो चाहिँ म घरमा लगेर फुलबारीमा लगाउँछु, त्यही भएर मैले लान लागेको साथीहरू। अनि म चाहिँ अब घर जान लागेको। यहाँ बाबा छोरा पनि ठिक्क आइपुग्नु भयो। आइपुगेको? ल let's go, जाउँ अब।
आउँदैन त छोरो, तान्नु तान्नु अझै आएन लु पछाडि भयो।
यतिको ठिक होला हौ। मेरो क्यामेरा के भएको कि गाइस नि। ल उतापट्टि बसौँ ल। ल बहिनीको घर यतिको बन्दैछ, यसरी बन्दैछ साथीहरू। ए अब हामी चाहिँ घरतिर लाग्यौँ। सायाहाङलाई सरप्राइज दिनुपर्ने है। नि आउँछ नि त नि, यहाँदेखि के आउँछ सरप्राइज भनेर ढ्याङ ढ्याङ हुन्छ नि है, होइन? अहिले त छ अरे घर पुगेर हो, अस्ति जस्तै त छैन होला हौ। अर्कै खालको छ अरे। अर्कै खालको छ अरे कि, अनि दामी छ अरे। कस्तो कुद्दो रहेछ ल त। गाइस हामी चाहिँ घर पनि आइपुग्यौँ। छोरालाई हेर्नु न। वा खै यो यता यता। ओए गयो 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 गयो। लु पर बस म। दामी है, कसले किनिदिनु भयो? ल यहाँ छोड त। ल खतरा छ त। ल भित्र पस्छै हालेको अनि ल्याउनु बित्तिकै। गाइस घर पनि आइपुग्यौँ होइन। यस्तो पानी पऱ्यो आउँदा आउँदै माथि, अनि हतार स्पिड आयौँ। अनि मैले लुगा पनि फेरेको छुइनँ। सायाहाङलाई चाहिँ फेर आएँ, किनभने उसलाई चाहिँ मैले गाडी ल्याइदिएको थिएँ अनि गाडी खेल्दै हुनुहुन्छ। खोइ न्यु गाडी हेरौँ त, यता ल्याउ त, गाइजहरूलाई देखाउँ न। आऊ त यो खै सायाहाङको न्यु गाडी। वा गाडीहरूसँग कस्तो मजाले खेल्छ नि त गाइस, त्यही भएर मैले चाहिँ गाडी ल्याइदिएको। 50 रुपियाँ घटाएर 100 रुपियाँमा दुइटा आइहाल्यो। उसलाई फेरि सानो सानो गाडीहरू मनपर्छ है नि। दामी खेल्छ कि मैले उसको के अरे भिडियोहरू, सर्ट भिडियोहरू युट्युबमा बेसी लगाएको छु कि, कति धेरै कति धेरै त होइन, अब भ्यू चाहिँ गएको छ अलिअलि। ल साथीहरू, म अहिले चिया पकाउन लागिरहेको छु। चिया मसला त लाउनु पर्यो गाइस।
अलिकति गयो नि
चियामा चाहिँ नि यो मरिच र ल्वाङ लगाएको एकदम मनपर्छ कि साथीहरू। यसरी कुटेर लाउनु पर्ने हुन्छ। यो मरिच कुटेर राख्नुपर्ने यार, कहिले भ्याइन हौ म, मन भए पो भ्याउँछ होइन। यसरी लगायो। चिया खामै हजुर, म चाहिँ चिया साट्दैछु साथीहरू। भोटीमाम अब कहाँदेखि ल्याउनु नि भोटीमाम फेरि?
ल साथीहरू, हामी मकै खाँदैछौँ। यता चिया कस्तो कालो देखिएको। हिजो यतिखेर निदाएको थिएँ, त्यही बानी भइरहेको छ, यस्तो निन्द्रा लागिरहेको छ आँखामा। ए साथीहरू, चिया सिया खाइयो। अनि म चाहिँ अब अलिकति भए पनि के भन्छ सयपत्री फुल चाहिँ नरोपी छोड्दिनँ। कति दिन भइसक्यो सयपत्री रोप्छु रोप्छु भनेको, के गर्दा के गर्दा रोप्नै पाइरहेको छुइनँ। त्यही भएर म यहाँ मल लिन आएको साथीहरू। मल चाहिँ यता तल छ नि त, अनि मल लान्छु एक बाल्टी, अनि त्यसपछि 10-15 बोट भए पनि रोपेरै छोड्छु आज चाहिँ भनेर यहाँ सङ्कल्पका साथ आएको छु म यता। यहाँ पिरालोहरू यति धेरै यति ठुल्ठुलो भइरहेछ छाता जत्रै। यतातिर यो ला पन्जै लिएर आइनछु फेरि। यतातिर यहाँ हेर्नु न, यो फर्सी कति धेरै लरिएको छ, तर फल्ने भने चाहिँ सुक्को छैन। तैपनि अब चलाउनु त पर्यो। साग रोप्ने भनेर मैले यो मलहरू चाहिँ राखेको। अब फुल पनि रोप्नै पर्यो, साग पनि रोप्नै पर्यो। के के गर्नुपर्ने छ जिन्दगीमा यो मलसँग क्या। यस्तो पाकेको मल छ नि साथीहरू, यो चाहिँ मैले हिउँदोमा यहाँनिर खाल्डो खनेर ऊ तलदेखि ओसारेर लुकाएर राखेको हो यो मल चाहिँ। अब एक बाल्टी मल सकुन्जेल चाहिँ मैले फुल रोप्छु। आज ठिक्क पानी परिरहेछ अनि सर्लक्कै जाग्छ भन्ने मलाई चाहिँ लागिरहेछ। यस्तो मजाको छ। यहाँ हेर्नु त साथीहरू, दामी छ क्या यो मल चाहिँ। यतैभरि रोप्छु म। यहाँनिर बेलचनाहरू पनि रोपेको छु रोप्नु त, तर बिचबिचमा म सयपत्री पनि रोप्छु। मेरो सयपत्रीहरू ठिक्क भएको छ, रोप्ने बेलामा रोप्ने बेलै भएको छ क्या साथीहरू। त्यही भएर म यहाँ हतार गर्दैछु फुल रोप्नको लागि। यहाँ हेर्नु न, यस्तो ठिक्कको भएको छ। यति बेला चाहिँ रोप्यो भने दामी हुन्छ। केमा लैजाउँ, एउटा धोक्रोमै लैजाउँ क्यारे। पहिला सयपत्री बेहोरालाई लिउँ होला यो बट्टामा। यस्तो मजाको पलाएको छ नि यहाँ हेर्नु न, पलाएको होइन उम्रिएको, रोपेपछि उम्रिएको हुन्छ। अनि त्यो रोप्दै नरोपेकोलाई चाहिँ पलाएको भनिन्छ होइन त साथीहरू। ल यति त धेरै हुन्छ होला हौ, त्यहाँ त धेरै हुन्छ होला। त्यहाँ यहाँ त ल जाउँ अब खनौँ अनि रोपौँ। पहिला उतातिर खनौँ क्यारे। बाउ छोराको गनगनले मैले काम पनि फुल गर्न सक्दिनँ क्या जहिले पनि। के मिल्दैन मिल्दैन बाउ छोराको यार, रोएर चौपट भइरहेछ छोरा। फकाउन जाने पो आमाले नफकाइन्जेलसम्म फकिनु जान्दैन, एउटै एउटाले फकाउनु जान्दैन साथीहरू। के गर्नु, यसरी रोप्न लागेको क्या। यो सानो सानो छ नि त, अनि हेरौँ हुन्छ कि हुँदैन। अब यति मेहनत गरेपछि त भएन भने त के गर्नु होला र? छोरो रोएर चाहिँ चौपट भयो। अनि मैले छिटो छिटो यता चाहिँ रोपिसकेर अनि उसलाई फकाउन जान्छु। उसलाई फकाइसकेर फेरि मैले कन्टिन्यू गरेर रोपिसक्छु निकालेको बिरुवा जति। गाई चिया हेर्नु न, दामी च्याउ भेटाएँ मैले त्यो फुलबारीमा। अनि यहाँ लिएर धोएर टट्ट राखेको छु। अनि फेरि च्याउ खोज्न जान लागेको, हेर्न जान आँटेको कि उता माथितिर च्याउ खोज्न जान लागेको है प्रेमी। उता ए यता हेर्नु, आइया यता हो फुल रोप्दै थिएँ छोरोले लास्ट झगडा गरेर है। आमामा यस्तो पारो तताएको 2-3 स्वाद खाइयो है। अनि यताउति पनि हुन्छ कि भनेर खोज्न आएको हामी च्याउ है। यस्तो बिहानदेखि धुमेको धुमे छ, दिनभरि पानी पऱ्यो साथीहरू। फर्सी यहाँ अब देखिँदैन त, ओहो तल छ फर्सी, देखिँदैन। अनि यताउति पनि यो सबै फ्याँक्नु पर्यो भनेको यो फुलहरू छाँटेर छोरोले दिए पो है। कता हिँड्नुभयो भाइ? ए अनि यहाँ हामी च्याउ खोज्न आएको है। अनि यताउति छ कि भनेको बेलचना कति फलेछ नि, वा है। साथीहरू च्याउ खोज्न यसो करेसाबारीतिर छिरेको, करेसाबारी भन्दा पनि बगैँचातिर आइया छैन रहेछ फुल त, ए फुल त अरे च्याउ त। ल साथीहरू आजको मेरो भिडियो यति नै। साथीहरू हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई। खै बाई बाई गर न, Bye bye, see you next vlog, फेरि भेटौँला। Bye bye.
Bye bye.
माया गर्नु मामलाई। आमै कति ज्ञानी छ मेरो छोरा है, कोही पनि ज्ञानी।